षड्यन्त्रपूर्ण तरिकाबाट चाहिँ जेल खाली गर्ने अभियान चलाइयो। अहिले पनि हजारौँको सङ्ख्यामा कैदी बन्दीहरू चाहिँ बाहिर छन्। जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले का अध्यक्षका सन्दर्भका बारेमा स्थान हद कायम राखेर चुनाव गर्ने कुरा चाहिँ यो सरकारको एक प्रकारले भने काल्पनिक कुरा हो जस्तो लाग्छ। नेपालको इतिहासमा विभिन्न कालखण्डहरूमा राज्यले बल प्रयोग गर्दा क्षतिहरू भएका छन्। त्यो क्षतिको जिम्मेवारी प्रधानमन्त्रीलाई लगाउने खालको कुरा, दोष थोपार्ने खालको कुरा इतिहासमा कुनै बिन्दुमा भएको छ? आज सबभन्दा ज्यादा डिमोरलाइज कोही भएको छ भने नेपाल प्रहरी भएको छ। सार्वजनिक रूपमा नेपाल प्रहरीका जवानहरूलाई कुटी कुटी हत्या गरिएको छ। प्रमुख पार्टीलाई स्थान हद, प्रमुख पार्टीको नेतृत्वलाई स्थान हद गर्ने, त्यसपछि चुनावको कुराकानी गर्ने, यो चाहिँ चुनाव गर्ने बाटो होइन भन्ने हाम्रो बुझाइ हो। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि स्थान हद गर्ने, त्यस पछाडि चाहिँ पासपोर्ट रोका गर्ने जस्ता कामहरू चाहिँ सर्वाधिक अनुचित काम हुन्। यसलाई सरकारले तत्काल फिर्ता लिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। र उनीहरूले दिनौँ जस्तो कुनै न कुनै प्रकारको घटना घटाइराखेका छन् र ती अपराधसँग जोडिएका पीडित पक्षहरू चाहिँ भयभीत भइरहेको अवस्थामा शान्ति सुरक्षाको अवस्था चाहिँ अत्यन्त नाजुक बनेको छ। यो पक्षलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने हाम्रो मान्यता छ। र हामी नेपालका प्रमुख राजनैतिक दलहरू मिलेर अहिलेको सङ्कटको समाधान गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। नेपाली कङ्ग्रेस बैठकबाट बाहिर निक्लन सकेको छैन। जति बेला ऊ बैठकबाट बाहिर निक्लनै छ, हामी नेपाली कङ्ग्रेससँग संवाद गरिकन एउटा साझा दृष्टिकोण बनाउनेछौँ। त्यसपछि मुलुकलाई संविधानतर्फ फर्काउने कुरामा, लोकतन्त्रतर्फ फर्काउने कुरामा हामी पहल कदमी लिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा विषय चाहिँ हामी मङ्सिर 27, 28 र 29 गते हाम्रो पार्टीको 11औँ राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछौँ। जबकि हाम्रो यहाँ कुनै निरङ्कुश शासन व्यवस्था अन्तर्गत त छैनौँ, लोकतान्त्रिक शासनमा छौँ। लोकतान्त्रिक शासन व्यवस्थाभित्र बल प्रयोगको अधिकार कसलाई दिएको छ, उसले बल प्रयोग गर्दछ। बल प्रयोगको अधिकार भनेको प्रधानमन्त्रीले प्रयोग गर्दछ भन्ने खालको भाष्य निर्माण गर्न खोज्ने कुरा चाहिँ उचित कुरा होइन। त्यो सम्बन्धित सुरक्षा अधिकारीले आफ्नो आवश्यकताका आधारमा बल प्रयोग गर्दछ। राज्यका तर्फबाट बल प्रयोगमा कुनै प्रकारको कन्सपिरेसी छ भने दण्डित गर्नुपर्दछ, तर शान्ति सुरक्षाको प्रयोजनका लागि बल प्रयोग गरेको छ भने त्यसलाई अपराध ठान्ने कुरा चाहिँ राज्यको हकमा उचित हुँदैन। त्यस अर्थमा यसलाई छुट्याउनु पर्दछ। कन्सपिरेसीको सिद्धान्तर्गत अनुचित बल प्रयोग गरिएको छ भने जसले प्रयोग गरेको अनुसन्धान गरेर आवश्यक कारवाही गर्नुपर्दछ। तर राज्यले सुरक्षा दिनुपर्ने कामका लागि बल प्रयोगका सन्दर्भका बारेमा दण्डित गर्ने परम्परा भयो भने राज्य कहिले पनि बलियो हुन सक्दैन र कमजोर राज्यले नागरिकलाई कहिले सुरक्षित बनाउन सक्दैन। आज समाजमा जुन प्रकारको असुरक्षा भय र अराजकता छ, यो स्वाभाविक रूपमा नेपाल प्रहरीको मनोबल खस्कँदाको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो हिसाबले हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसपछि दोस्रो पक्ष, नेपाल प्रहरीको मनोबल उच्च नभइकन निर्वाचनको वातावरण बन्न सक्दैन। आज सबभन्दा ज्यादा डिमोरलाइज कोही भएको छ भने नेपाल प्रहरी भएको छ। सार्वजनिक रूपमा नेपाल प्रहरीका जवानहरूलाई कुटी कुटी हत्या गरिएको छ, नाङ्गे झार बनाइएको छ, उनीहरूका लत्ता कपडाहरू खोल्न लगाई लगाई लखेट्ने खालको काम भएको छ, हतियार लुटिएको छ, गोलीगट्ठा लुटिएको छ। त्यो चिजलाई समाधान नगरिकन सुरक्षाको प्रत्याभूति हुन सक्दैन। त्यस अर्थमा पहिलो कुरा त राज्यमाथि नियोजित ढङ्गले हमला गर्ने तत्त्वहरूलाई कारवाही नगरिकन राज्य बलियो हुन सक्यो हुँदैन भन्दाखेरि बलियो हुन सक्दैन। राज्य बलियो नभइकन लोकतन्त्रलाई स्थापित गर्न सक्छ कि सक्दैन भन्दै सक्दैन। त्यस अर्थमा अहिलेको सरकारले सबभन्दा पहिलो प्राथमिक काम भनेको नेपाल प्रहरीको मनोबल उच्च बनाउने, लुटिएका हतियारहरू फिर्ता लिने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई दण्डित गर्ने कुराबाट नै शान्ति सुरक्षाको प्रत्याभूति हुन सक्दछ। अर्कोतर्फ यो आन्दोलनमा नियोजित ढङ्गले षड्यन्त्रपूर्ण तरिकाबाट चाहिँ जेल खाली गर्ने अभियान चलाइयो। अहिले पनि हजारौँको सङ्ख्यामा कैदी बन्दीहरू चाहिँ बाहिर छन्।
र उनीहरूले दिनौँ जस्तो कुनै न कुनै प्रकारको घटना घटाइराखेका छन् र ती अपराधसँग जोडिएका पीडित पक्षहरू चाहिँ भयभीत भइरहेको अवस्थामा शान्ति सुरक्षाको अवस्था चाहिँ अत्यन्त नाजुक बनेको छ। यो पक्षलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने हाम्रो मान्यता छ र हामी नेपालका प्रमुख राजनैतिक दलहरू मिलेर अहिलेको सङ्कटको समाधान गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। नेपाली कङ्ग्रेस बैठकबाट बाहिर निक्लन सकेको छैन। जति बेला ऊ बैठकबाट बाहिर निक्लनै छ, हामी नेपाली कङ्ग्रेससँग संवाद गरिकन एउटा साझा दृष्टिकोण बनाउनेछौँ। त्यसपछि मुलुकलाई संविधानतर्फ फर्काउने कुरामा, लोकतन्त्रतर्फ फर्काउने कुरामा हामी पहल कदमी लिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा विषय चाहिँ हामी मङ्सिर 27, 28 र 29 गते हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछौँ र हामी हाम्रो पार्टीका तर्फबाट अहिले जुन प्रकारले एउटा भाष्य निर्माण गर्न खोजिएको छ, जनता चाहिँ प्रमुख दलहरूबाट अलग भइसके भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले 22 गते हामी देशैभरि सबै वडाहरूमा एकसाथ वडा स्तरीय जनसभाहरू आयोजना गर्दैछौँ, के अरे जनभेलाहरू आयोजना गर्दैछौँ। 25 गते हामी पालिका पालिकामा जनर्यालीहरू आयोजना गर्दैछौँ। 29 गते हामी जिल्ला जिल्लामा जनसभा आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाको हकमा हामी 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्दैछौँ। र म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठुलो जनसभा हामी काठमाडौँमा आयोजना गर्दैछौँ र हामी देखाउन चाहन्छौँ जनता कसका साथमा छ। यो जनता कहिले पनि हिंसाको साथमा, अराजकताको साथमा, लुटपाटको साथमा हुन सक्दैन। त्यो कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ हामी के कुरा बताउन चाहन्छौँ भने आज जेनजी भर्सेस समाजलाई विभाजित गर्ने कोसिस गरिएको छ, यो पूर्णतः गलत कुरा हो। जेनजी एउटा उमेर समूह हो, पश्चिमाहरूले गरिदिएको नामाकरण हो। नवयुवाहरू हरेक राजनैतिक आन्दोलनसँग जोडिएका छन् र नेपाली समाजका हिसाबले भन्नुहुन्छ भने त्यो नवपुस्ताको सबभन्दा ठुलो हिस्सा नेकपा एमालेसँगै हुनेछ। त्यसमा कुनै प्रकारको सन्देह राख्नुपर्ने विषय छैन। अहिले पनि नेकपा एमालेसँग पर्याप्त मात्रामा नवपुस्ताहरू छ र भविष्यमा पनि त्यो कायम रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनकि हामीले सबभन्दा ज्यादा युवाहरूका लागि काम गरेको पार्टी नै नेकपा एमाले हो। त्यस अर्थमा नेकपा एमालेसँग नयाँ पुस्ता चाहिँ छैन भन्ने जुन भाष्य खडा गर्न खोजिएको छ त्यो गलत कुरा हो र हामी त्यो कुरालाई निकै छिटो स्थापित गर्न चाहन्छौँ र यसपटकको महाधिवेशनका माध्यमबाट हामीले नवयुवाहरूको पनि क्लस्टर तय गरिकन चाहिँ पार्टी निर्माण गर्ने खालको सोच अगाडि बढाएका छौँ। हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि यो पार्टी तीन पुस्ताको संयोजन हो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्, किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ। र मलाई लाग्छ जेनजी युवाका नाममा सञ्चालित आन्दोलनमा प्रोभोकेसन गर्ने र त्यसलाई हिंसात्मक र ध्वंसात्मक रूप दिने कुरामा तिनै चार शक्तिहरूको प्रयोग भएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ होइन बाहिरबाट मान्छे आएको होइन, देशभित्रकै मान्छे हुन्, देशभित्रका मान्छे यी चार प्रवृत्तिका मान्छेहरू त्यसमा संलग्न भए। त्यस अर्थमा नेपालको इतिहासमा अत्यन्त दुःखद र असाधारण क्षति पुर्याउने घटना भयो भन्ने मलाई लाग्दछ। र म तपाईँहरूलाई अर्को एउटा कुरा पनि बताउन चाहन्छु। त्यो कुरा के हो त भन्दाखेरि नेपालको इतिहासमा ठुल्ठुला राजनैतिक आन्दोलनहरू भएका छन्।
104 वर्ष लामो जहानिया राणा शासनका विरुद्ध मुक्ति सेनाले सशस्त्र विद्रोह गरेको थियो र थुप्रै मोर्चामा उनीहरूले सफलता हासिल गरेका थिए। तर आफूले सफलता हासिल गर्दाखेरि पनि उनीहरूले प्रतिशोधात्मक कारवाही गरेनन्, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने काम गरेनन्, आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने काम चाहिँ गरै गरेनन् भन्दाखेरि गरेनन्। 46 सालमा लाखौँ जनता सडकमा उत्रे, यस प्रकारको तोडफोड आगजनी भयो कि भएन भन्दाखेरि केही पनि भएन। जम्माजम्मी एउटा काठमाडौँ रत्न पार्कको अञ्चलाधीश कार्यालय आगो लगाइयो, त्यो पनि सम्बन्धित व्यक्तिहरूले नै आगो लगाएको आशंका गरियो, आन्दोलनकारीका तर्फबाट होइन। 62-63 को आन्दोलनमा जहाँ देशव्यापी रूपमा जनताले विशाल प्रदर्शन गरे, लाखौँ लाख जनता सडकमा आए, त्यस क्रममा यसरी सार्वजनिक र व्यक्तिगत सम्पत्तिमाथि क्षति पुर्याउने काम भयो कि भएन भन्दा त्यहाँ पनि भएन। अर्कोतर्फ तपाईँ हामीले बुझ्नु के पर्दछ भन्दाखेरि नेपालको राजनैतिक आन्दोलनमा एउटा पक्ष सफल हुने, अर्को पक्ष पराजित भइसकेपछिको सङ्क्रमणकालीन राजनीतिमा सदैव के हुने गरेका छ भन्दाखेरि रिकन्सिलिएसनको सिद्धान्तको प्रयोग हुने गरेका छ। 7 साल पछाडि तात्कालिक राणा प्रधानमन्त्रीलाई नै अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर दुवै पक्ष सरकारमा सामेल भएर अन्तरिम सरकार सञ्चालन गरिएको थियो। 46 सालमा तीन पक्षका बीचमा, राजा, काङ्ग्रेस र वाम मोर्चाका बीचमा संयुक्त सरकार गठन भएको थियो। 62-63 पछि 10 वर्ष लामो सशस्त्र सङ्घर्ष गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा नेपालको सङ्क्रमणकालीन राजनीतिलाई व्यवस्थापन गर्ने काम भएको थियो। तर अहिले 2 दिनको आन्दोलनमा जहाँ नेताको हो भन्ने कुराको ठेगान पनि छैन। अहिले प्रधानमन्त्री स्वयं आफै भन्दै हुनुहुन्छ जेनजीका नाममा को नेता मैले पनि बुझ्दिनँ भनेर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। तर जेनजीका नाममा बनेको सरकार रिकन्सिलिएसनको सिद्धान्तका विपरीत एक्लै अगाडि बढ्न खोजिरहेको छ। यो नेपाली परम्परा विपरीत छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा हामी हाम्रो परम्परालाई अस्वीकार गरेर अगाडि बढ्न सक्दछौँ भने त्यो चाहिँ सफल हुन कठिन हुन्छ। नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छैन, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। त्यसमाथि यस्तो आन्दोलन जुन आन्दोलनको चरित्र चाहिँ आन्दोलन कम अपराध ज्यादा देखिन्छ। एक प्रकारले हाम्रो पार्टीले भनेको छ यो 23 र 24 गतेको घटना पछाडि मुलुक अग्रगमनमा होइन पश्चगमनतिर, एक प्रकारले प्रतिगमनतर्फ उन्मुख छ। जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको सार्वभौम सत्ता आधारित संविधान एक प्रकारले भन्नुहुन्छ भने घाइते भएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधि अङ्ग प्रतिनिधि सभा विघटन भएको छ। यो दुवै काम हाम्रो पार्टीको विश्लेषणमा भन्नुहुन्छ भने असंवैधानिक छ। यस्तो अवस्थामा मुलुकलाई लोकतन्त्रतर्फ, संविधानतर्फ, जनसार्वभौम सत्तातर्फ फर्काउनु पर्ने आवश्यकता छ। त्यसका लागि स्वाभाविक रूपमा अहिले सर्वोच्च अदालतमा सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्। त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कार्यदेश अन्तर्गत यो सरकार सफल हुनका लागि गर्नुपर्ने काम यसले गरेको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। कार्यदेश अन्तर्गतको कुराकानी गर्नुहुन्छ भने 6 महिनाभित्र निर्वाचन गर्नका लागि सबभन्दा पहिलो शर्त के हो त भन्दाखेरि लोकतान्त्रिक राजनैतिक वातावरण निर्माण गर्ने कुरा, राजनैतिक दलहरूले निर्बाध ढङ्गले गतिविधि गर्न पाउने अधिकारको सुनिश्चितता कुनै पनि निर्वाचनका लागि अपरिहार्य विषय हो। यो विषयलाई आधार बनाएर विश्लेषण गर्ने हो भने अहिलेको सरकारले त्यो वातावरण प्रदान गर्न सकेको छ कि छैन भन्दाखेरि गर्न सकेको छैन। भर्खर भर्खर त राजनीतिक दलसँग संवाद गर्न खोज्दैछ भनेपछि त्यो वातावरणको सुनिश्चितता त हुन सकेको छैन। अर्कोतर्फ घटनाक्रमहरू कसरी अगाडि बढ्दछ भन्ने कुरामा एक प्रकारले सुरक्षा निकायले स्थिति सम्हाल्न सक्दिनँ भन्दा चाहिँ पछि हटेको अवस्था, एक प्रकारले राज्यविहीनताको स्थिति मुलुकमा उत्पन्न भएपछि व्यक्ति व्यक्तिका मनमा अनेक प्रकारका प्रश्नहरू, आशंकाहरू, दृष्टिकोणहरू बन्नु स्वाभाविक। तपाईँहरूले जुन प्रतिक्रिया विभिन्न नेताका लिएर चाहिँ फरक फरक धारणा, अन्तर्विरोध आदि इत्यादि भन्दै गर्नुहुन्छ, ठुलो घटना घटिसकेपछि यसलाई स्वाभाविक ठान्नुपर्दछ। तर जब संस्थाहरू छलफल गर्दै जान्छन्, उनीहरूले विचारलाई केन्द्रीकृत गर्दै जान्छन्। त्यसमा नेकपा एमाले अरू पार्टीको तुलनामा चाहिँ अगाडि रह्यो।
फोन गरेको
तर अरू पार्टी पनि त फेरि आफ्नो विचारलाई त व्यवस्थित गर्ने प्रक्रियामै छन्। र खास गरी नेपाली कङ्ग्रेस सभापति गम्भीर घाइते भएको, उहाँ उपचारमा जानुभएको कारणले गर्दाखेरि उसले आफ्नो निष्कर्षहरूलाई अझै सार्वजनिक गर्न सकिरहेको छैन। उहाँ फर्किएपछि एउटा निष्कर्षमा पुग्ला वा पार्टी आफैले पनि कुनै निष्कर्ष निकाल्ला उहाँको अनुपस्थितिमा। त्यसपछि तपाईँहरूले अपेक्षा गरे अनुसार हामी अनौपचारिक छलफलमै छौँ, फेरि चाहिँ छलफलभन्दा बाहिर छौँ भन्ने होइन। राजनैतिक दलहरूका बिचमा छलफल चलिरहेको छ अनौपचारिक रूपमा। हामी एउटा बिन्दुमा पुगेर चाहिँ पार्टीहरूका बिचमा, खास गरी लोकतान्त्रिक पार्टीहरूका बिचमा एउटा साझा धारणा बनाएरै अगाडि बढ्दछौँ। त्यस अर्थमा चाहिँ हामी त्यो मान्यताको पक्षमा छौँ र त्यही हिसाबले अगाडि बढ्दछौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को अब
यसपार्टीको महाधिवेशन विभाजन स्वागत छ।
नेकपा एमाले अब अरूले हालेको मुद्दाको प्रतीक्षा गरेर बसिया छ, किन आफै मुद्दा हालेन भन्ने खालको कुरा उठाउनु भएको छ। राजनैतिक पार्टीले राजनैतिक दृष्टिकोण निर्माण गर्छ, त्यो दृष्टिकोण कसका माध्यमबाट कार्यान्वयन गर्ने भन्ने कुरा तफसिलको कुरा हो। आवश्यकता पर्यो भने संस्थागत हिसाबले पनि जान सकिन्छ, अन्यथा दृष्टिकोण निर्माण गरिसकेपछि कुनै न कुनै माध्यमबाट त्यो विषयलाई प्रवेश गराउन सकिन्छ भन्ने पार्टीको मान्यता हो। र अहिले संसदमा यी विषय के अरे सर्वोच्च अदालतमा यी विषयहरू प्रवेश गरिसकेका परिप्रेक्ष्यमा त्यसका लागि अनुकूल वातावरण तयार गर्ने कुरा नै मुख्य कुरा हो भन्ने हामीले ठानेका छौँ। यद्यपि राजनैतिक दलहरूले किन गरेन भन्ने कुरा होइन, प्रतिनिधि सभा विघटन भइसकेपछि प्रमुख दलहरूका प्रमुख सचेतकहरूले संयुक्त विज्ञप्ति जारी गरिकन चाहिँ प्रतिनिधि सभा विघटन असंवैधानिक छ र पुनर्स्थापना हुनुपर्दछ भनेर संयुक्त विज्ञप्ति जारी गरिसकेका छ। त्यस अर्थमा त्यो नै राजनैतिक दृष्टिकोण हो भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ अब यो विषयमा के भन्ने खालको कुराका सन्दर्भमा मैले तपाईँहरूलाई यति नै बताएँ। अर्कोतर्फ चाहिँ अब चुनावका सन्दर्भमा मैले अघि त्यत्रो व्याख्या गरेँ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चुनाव हुन्छ भन्ने विश्वास त हुनु पर्यो नि त पहिले। जुन कुरामा विश्वासै छैन त्यसमा चाहिँ अब सामेल हुने भन्ने कुरा गर्दै हिँड्नु चाहिँ एक खालको मजाको कुरा हो जस्तो लाग्छ। पहिले त चुनाव हुन्छ भन्ने विश्वास हुनु पर्यो, विश्वासको वातावरणै बनेको छैन नि त। जुन कुरामा वातावरणै बनेको छैन त्यो कुरामा चाहिँ भन्दै हिँड्नु भने मजाको विषय मात्रै हो भन्ने मलाई लाग्दछ। सबभन्दा पहिले त चुनाव हुन्छ भन्ने कुराको विश्वसनीय आधार चाहिँ महसुस गर्नु पर्यो। हाम्रो पार्टीले गरेको छैन, तपाईँहरूलाई मैले यति मात्रै भन्छु। तर नेकपा एमाले पार्टी चुनावबाट भाग्ने पार्टी त होइन फेरि,
तपाईँ गएर माथि भन्नु न।
किनकि
त्यहाँ गएर भन्नु कसले हानिरहेको छ। ए हेमराजी, त्यो चिया पनि भन्नु 2:30 बजे। यो कसले त्यहाँ हानिरहेको छ? माथिल्लो तलामा कसले?
जनताको रोजाइको पहिलो पार्टी जनमतबाट चाहिँ अलग हुने भन्ने त कल्पनै गर्न सकिँदैन। तर नहुने चुनावमा हामी भाग लिन्छौँ भन्दै हिँड्ने कुरा केटाकेटीपन हुन्छ जस्तो लाग्छ होइन। त्यस अर्थमा चाहिँ किनकि पहिलो कुरा चुनाव गराउने सरकार नै संवैधानिक परीक्षणबाट गुज्रनुपर्ने अवस्था छ। पहिलो कुरा त त्यही कुरा के हुन्छ भन्ने कुराको ठेगान त छैन नि त। केही समय पछाडि सर्वोच्चको फैसला के आउने हो त्यसले बाटो तय गर्नेवाला छ। दोस्रो कुरा चाहिँ शान्ति सुरक्षाको अवस्था नै सुनिश्चित छैन। आम जनता चुनावमा सहभागी हुन सक्ने वातावरण छ कि छैन, राजनीतिक दल चुनावमा सामेल हुने वातावरण छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिले यो सरकार चाहिँ चुनावको बाटोतिर हिँडिया छ भन्ने देखिँदैन। चुनावको बाटोतिर हिँडिया सरकार भएको भए राजदूत फिर्ता गर्ने कुरा यतिसम्म कि अब विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्ने भन्ने विषयमा छलफल गर्ने कुरा यो 6 महिनाभित्र सम्भव छ र? त्यसका लागि त सम्बन्धित देशसँग चाहिँ छलफल नगरिकन मतदानको अधिकार सुनिश्चित गर्न सकिन्छ र? जबकि हाम्रा नेपालीहरू ती मुलुकहरूमा छन् जहाँ लोकतन्त्र नै अभ्यासमा नरहेका मुलुकहरूमा हाम्रा नेपालीहरूको सङ्ख्या सबभन्दा धेरै छ, त्यहाँ चाहिँ मतदान केन्द्र राखेर चाहिँ चुनाव गराइदिन्छन् भन्ने कुराको विश्वास गर्ने कुरा भन्दाखेरि यो चुनाव गराउने पार्टीले यस्तो प्रकारको बहस गर्छ जस्तो लाग्दैन। कसरी चुनाव गराउन सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्ने हो नि त। चुनाव टार्ने योजना अन्तर्गतका बहस हुन् कि जस्तो देखिन्छ होइन। त्यस अर्थमा यो धेरैभन्दा धेरै नेपालीहरूले चुनावमा भाग लिन पाए हुन्थ्यो भन्ने हाम्रो पार्टीको पनि मान्यता छ, तर व्यावहारिक छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि यो 6 महिनाभित्र यो काम हुन सक्छ कि सक्दैन भन्ने कोणबाट हेर्ने हो भने हाम्रा नेपालीहरू कहाँ कहाँ छन् भन्ने कोणबाट पनि हेर्नु पर्यो। ती मुलुकहरूले चाहिँ चुनावका लागि चाहिँ अनुमति दिन्छ नि दिँदैन भन्ने कोणबाट हेर्नु पर्यो। जुन मुलुकमा लोकतान्त्रिक प्रतिस्पर्धा नै हुँदैन ती मुलुकहरूले लोकतान्त्रिक प्रतिस्पर्धा हुने चुनावका लागि चाहिँ सहजीकरण गरिदिन्छन्। यति सामान्य कुरा त सोच्नुपर्ने हो नि त सरकारले, होइन र? जे पनि भनिदिने, नहुने कुरा पनि गरिदिने, ताकि त्यसले चाहिँ असहज वातावरण पैदा होस् भन्ने खालको मनसाय त सरकारको होइन, अविश्वास पैदा होस्। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि सरकार कुन हिसाबले अगाडि बढेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को जहाँसम्म चाहिँ अब माओवादी, एकीकृत समाजवादी आदि इत्यादि पार्टीहरू चाहिँ एक हुन थाले भन्ने खालको कुरा मलाई त खुसी नै लाग्दछ, किनकि म नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दल चाहिन्छ भन्ने मान्यताको मान्छे। तर एजेन्डाविहीन र उद्देश्यहीनहरू जति धेरै जुटे पनि तागत निर्माण हुँदैन। तागतको निर्माण उद्देश्यले हुन्छ, एजेन्डाले हुन्छ। त्यो धेरै पार्टी मिल्यौँ भनेर चाहिँ उद्देश्यमा स्पष्टता, एजेन्डामा स्पष्टता त हुँदैन त। त्यस अर्थमा चाहिँ विचारमा एकरूपता हुन्छ भने अलग अलग बस्नुको अर्थ छैन। विचारमा एकरूपता नभएकाहरू एक ठाउँ बस्नु भनेको आन्दोलन समाप्त पार्नु। अब के हुन्छ भन्ने कुरा त भविष्यको कुरा हो, अहिले मैले किन निष्कर्ष सुनाउनु। तर मुख्य प्रश्न के हो भन्दाखेरि विचार र नेतृत्वका प्रश्नमा जब एकरूपता कायम हुँदैन त्यो आन्दोलन अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ स्पष्टै छ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब नेकपा एमालेबाट अलग भएका साथीहरूका सन्दर्भका बारेमा हामीले केन्द्रीय कमिटीको बैठकबाटै निर्णय गरेका छौँ। आफ्नै घर फर्कनु, आफ्नो घर फर्किनका लागि चाहिँ कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दाखेरि चाहिँ अनुमति लिनुपर्छ? अनुमति लिनु पर्दैन। आउनुहोस्, आफ्नो योग्यता र क्षमताका आधारमा पार्टीले तपाईँहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्दछ। तर शर्त एउटै छ, नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति भएर आउनुहोस्। त्यसमा बहस विवाद गर्नका लागि आउने कुरामा पार्टीको सहमति हुन सक्दैन।
त्यो दुईटा प्रश्नमा सहमत हुने जो कोही पनि का लागि चाहिँ नेकपा एमालेको ढोका सदैव खुला छ। हामी स्वागत गर्न तयारै छौँ, किनकि हामी आफै नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर हिँडेका छौँ त। अहिले जति छौँ त्योभन्दा धेरै बनाउनु पऱ्यो नि त, होइन? त्योभन्दा धेरै बनाउनका लागि असल मान्छेहरू पार्टीमा जोडिनु पऱ्यो। यो हाम्रो पार्टीको मान्यता हो। त्यस अर्थमा चाहिँ अब समाजवादीमा रहनुभएका साथीहरू फर्कन चाहनुहुन्छ भने नेकपा एमालेको ढोका खुलै छ। अन्य पार्टीमा रहेका इमान्दार साथीहरूका लागि पनि नेकपा एमालेको ढोका खुलै छ। शर्त एउटै छ, जनताको बहुदलीय जनवादलाई उहाँहरूले आत्मसात गर्नुपर्दछ, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। अर्को, पूर्व राष्ट्रपतिका सन्दर्भमा हामीले एउटा निर्णय गऱ्यौँ 9 केन्द्रीय कमिटीको बैठकबाट। वास्तवमा हाम्रो त्यो निर्णय कति सुविचारित थियो भन्ने कुरा अहिले पुष्टि भयो। हाम्रो जस्तो समाजमा, सङ्क्रमणकालीन समाजमा, राजतन्त्रबाट गणतन्त्र आएको अवस्थामा राष्ट्रको साझा व्यक्तित्वको आवश्यकता पर्ने गर्दछ स्थायित्वका लागि। पार्टी नेतृत्वले मात्रै समाजलाई जोड्दैन। दलीय राजनीतिमा पार्टीहरूका बिचमा प्रतिस्पर्धा हुने गर्दछ, तर समाजलाई जोड्ने गणतन्त्रको सिम्बोलका रूपमा पदीय जिम्मेवारीमा रहेका व्यक्ति मात्रै होइन, पदभन्दा बाहिर रहेका साझा व्यक्तित्वहरूको आवश्यकता पर्दछ। त्यस अर्थमा पूर्व राष्ट्रपतिहरू राष्ट्रको साझा अभिभावकको भूमिकामा रहिदिनु पर्दछ भन्ने पार्टीको मान्यता हो। त्यो कुरा अहिले पनि पार्टीको औपचारिक निर्णय यही नै हो। हामीले पूर्व राष्ट्रपति आदरणीय विद्या भण्डारीज्यूलाई त्यही अनुरोध गरेका छौँ, तर उहाँको चाहना त्योभन्दा फरक छ भन्ने खालको कुरा आइरहेको परिप्रेक्ष्यमा पार्टी अध्यक्ष स्वयं आफैले छलफल गरेर या त उहाँले पार्टीलाई कन्भिन्स गर्नुहोला या पार्टीले उहाँलाई कन्भिन्स गर्ला। किनभने पार्टीको एउटा दृष्टिकोण त बनेकै छ, त्यो दृष्टिकोणमा उहाँ कन्भिन्स हुनुभयो भने उहाँ साझा व्यक्तित्वका रूपमा पार्टीका लागि सदैव आदरणीय व्यक्तित्वका रूपमा रहनुभएको छ। त्यही सम्मानका साथ हामीले उहाँलाई भूमिकामा राख्नेछौँ। होइन, उहाँ राजनीतिमा सक्रिय हुने चाहना राख्नुभयो भने के गर्ने भन्ने कुरा पार्टीको विषय हो। अहिले हामी त्यस विषयमा कुनै निष्कर्षमा पुगेका छैनौँ र उहाँसँग हाम्रो अपेक्षाहरू छ केन्द्रीय कमिटीका तर्फबाट हामीले साझा राष्ट्रिय व्यक्तित्वका रूपमा तपाईँले भूमिका खेलिदिनुपर्छ भन्ने दृष्टिकोण नै पार्टी दृष्टिकोण हो भन्ने कुरा म राख्न चाहन्छु।
साथीहरू सहभागको कुरा छ।
अर्कोतर्फ चाहिँ अब
शक्ति शक्ति जेनजी पुस्ताको शक्ति प्रदर्शन करिब करिब आयो सबै सभा शक्ति प्रदर्शन
अर्को एउटा चाहिँ अब नयाँ पुस्ताका सन्दर्भमा मैले अब पहिले पनि तपाईँहरूका बिचमा धेरै कुरा गरिसकेका छु। हाम्रो नयाँ पुस्ताले के बुझ्नु पर्दछ भन्दाखेरि एउटै पुस्ता समाजको नेतृत्वकर्ता हो भन्ने दृष्टिकोण राख्नु हुँदैन।
संवाद।
कहिलेकाहीँ हाम्रा नव युवाहरू चाहिँ सोसल मिडियामा वा चाहिँ आम सञ्चार माध्यममा आएर बोले सुन्दाखेरि चाहिँ सङ्गति मिल्या देखिने। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, सबभन्दा सठिक उदाहरण। 46 सालको आन्दोलनमा सबभन्दा प्रभावशाली पार्टी कुन थियो भन्दाखेरि नेकपा माले थियो। त्यसको नेता हुनुहुन्थ्यो मदन भण्डारी। तर उहाँले के महसुस गर्नुभयो भन्दाखेरि साँच्चै यो प्रतिस्पर्धाको राजनीतिमा पार्टीलाई बलियो बनाउने हो भने नयाँ पुस्ताको पार्टीले मात्रै समाजलाई जोड्न सक्दैन भन्ने निष्कर्ष निकालेर तात्कालिक रूपमा पुरानो पुस्ताका नेताहरू रहेको पार्टी नेकपा मार्क्सवादी, जसको नेतृत्व मनमोहन र सानाहरूले गर्नुहुन्थ्यो, त्यो पार्टीसँग एकता गरिकन नेकपा एमाले बनाएको दृष्टान्तबाट पनि हाम्रा युवाहरूले शिक्षा लिनुपर्दछ।